यो शेरबहादुरजीले मात्रै गाली गरेर, अहिलेको सरकारलाई मात्रै गाली गरेर समस्याको समाधान भयो भनेर कुनै प्रतिपक्षका साथीहरूले यो कुरा सोच्नुहुन्छ भने त्यो अत्यन्त गलत मानसिकता हुन्छ, त्यो अत्यन्त गलत निष्कर्ष हुन्छ। म यही कुरा भन्न चाहन्छु कि नेपालको अहिलेको सरकारले जे इकोनोमिक पोलिसी लिएको छ that is correct, correct policy लिएको छ अहिले। यो म दावा गर्न चाहन्छु। प्रोडक्सन बढाउने, उत्पादन बढाउने, इम्पोर्ट घटाउने, एक्सपोर्ट बढाउने, एफडिआई ल्याउने। कि हिजो ओम्नी प्रकरण गरेका सरकार पनि, गोकर्ण प्रकरण गरेका सरकारलाई पनि त्यतिकै महत्त्वपूर्ण छ। अहिलेको सरकार यस्तो भयो उस्तो भयो भनेर मात्रै भनेर देशलाई सेवा हुँदैन। आफ्नो तुष्टि त आफूलाई त तुष्टि हुन्छ, तुष्टिकरणको लागि बोल्न त मलाई केही भन्नु छैन। जे जति नराम्रो गर्यो यो सरकारले गर्यो, शेरबहादुर देउवाको सरकारले गर्यो, र जे जति राम्रो गर्यो त्यो केपी ओलीको सरकारले गर्यो भनेर यो भन्ने हो भने अब त्यसमा मलाई भन्नु केही छैन। जनविद्रोह के हो? हामीले जनयुद्धको बेलामा, महान जन आन्दोलनको बेलामा, मधेस आन्दोलनको बेलामा, थारू आन्दोलनको बेलामा लगायत आन्दोलनहरूको बेलामा देखेका थियौँ। तर त्योभन्दा पनि हामीले त कुनै राजदरबार कब्जा गरेका थिएनौँ। राजदरबार पनि कब्जा हुँदो रहेछ, राष्ट्रपतिको दरबार पनि कब्जा हुँदो रहेछ। के किन, के कारणले श्रीलङ्का त्यहाँ पुग्यो, नेपाल त्यहाँ पुगिरहेको छैन? म एउटा अर्थशास्त्रको विद्यार्थीको नाताले, राजनीतिको पनि विद्यार्थीको नाताले म यो कुरामा ढुक्क छु कि नेपाल त्यतातिर गइराखेको छैन। यो म कुनै पनि अर्थशास्त्रीसँग, कुनै पनि नेताहरूसँग, बुद्धिजीवीहरूसँग छलफल गर्न तयार छु। हामी कसैले कोभिडलाई मात्रै कारण देखाएर या रसिया र युक्रेनको वारलाई, युद्धलाई मात्रै कारण देखाएर पन्छिन खोज्यौँ भने त्यो मूर्खता हुन्छ। खोज्नु पर्यो आज नेपालका कुन नेताहरूको गाडी कुन कमिसन एजेन्टले घेराबन्दी गरेको छ। 10 वर्षको इतिहास निकाल्नु पर्यो, खालि एक वर्षको मात्रै निकालेर पुग्दैन। ऋण लियो खाँदै गर्यो, ऋण लियो खाँदै गर्यो। त्यसले गर्दाखेरि श्रीलङ्काको हालत हुनुको पछाडि एउटा डेट सम्बन्धी पोलिसी टोटली रङ, कुनै खास एउटा मित्र राष्ट्रलाई खुसी पार्नको लागि सरकारको ढिकुटी रित्तियो भने भोलि अवस्था त्यही हुन्छ। एउटा मेडिसिन हामी इम्पोर्ट गर्न सक्दैनौँ, अवस्था हुँदैन। सम्माननीय अध्यक्ष महोदय, विगत केही दिनदेखि मैले यो गरिमामय सदनमा बोल्दाखेरि सन्दर्भवश कहिलेकाहीँ श्रीलङ्काको बारेमा दृष्टान्त पेश गर्ने गरेको थिएँ। तर मेरा ती सन्दर्भवश ल्याइएका विषय आज कति महत्त्वपूर्ण हुन गएको छ, कति सान्दर्भिक हुन गएको छ, कति आवश्यक हुन गएको छ, त्यो विगत 2-3 देखि जब हामी टेलिभिजन हेर्छौँ, जब हामी रेडियो सुन्छौँ, त्यति बेला हामी त्यो कुरा महसुस गरिराखेका छौँ कि त्यो ध्यानाकर्षण एकदम सही थियो र त्यो ध्यानाकर्षण अहिलेको सरकारलाई मात्रै होइन कि हिजो ओम्नी प्रकरण गरेका सरकार पनि, गोकर्ण प्रकरण गरेका सरकारलाई पनि त्यतिकै महत्त्वपूर्ण छ। आज कसैले कराएर अहिलेको सरकार यस्तो भयो उस्तो भयो भनेर मात्रै भनेर देशलाई सेवा हुँदैन। आफ्नो तुष्टि त आफूलाई त तुष्टि हुन्छ, तुष्टिकरणको लागि बोल्न त मलाई केही भन्नु छैन। तर के भन्दाखेरि जे जति नराम्रो गर्यो यो सरकारले गर्यो, शेरबहादुर देउवाको सरकारले गर्यो, र जे जति राम्रो गर्यो त्यो केपी ओलीको सरकारले गर्यो भनेर यो भन्ने हो भने अब त्यसमा मलाई भन्नु केही छैन। फ्याक्ट चाहिँ त्यो होइन। देशको अगाडिको जुन चुनौती छ, जुन खतरा मडारिराखेको छ सिङ्गो मुलुकको अगाडि, अहिलेको अन्तर्राष्ट्रिय परिवेशले गर्दा र मुलुककै आन्तरिक कारणहरूले गर्दा जे चुनौती जुन अगाडि आएको छ त्यसलाई हामीले सामना गर्नु पर्दैन। यदि त्यो मानसिकताबाट आजदेखि तपाईँहरू मुक्त हुनुहोस्। महेन्द्र राजापक्षले अत्यधिक 2/3 मेजोरिटीको सरकार बनाएको थियो, केपी ओलीको सरकार जस्तो 2/3 मेजोरिटीको सरकार महेन्द्र राजापक्षको। आज नेभल बेसमा त्यहाँको नेभी सैनिक अड्डामा गएर लुक्नु परिराखेको छ। गणितले केही काम लाग्दैन, जनता कब्जा गरिसक्यो राष्ट्रपति भवनलाई, हामीले देखिराखेका छौँ। जनविद्रोह के हो? हामीले जनयुद्धको बेलामा, महान जन आन्दोलनको बेलामा, मधेस आन्दोलनको बेलामा, थारू आन्दोलनको बेलामा लगायत आन्दोलनहरूको बेलामा देखेका थियौँ। तर त्योभन्दा पनि हामीले त कुनै राजदरबार कब्जा गरेका थिएनौँ। राजदरबार पनि कब्जा हुँदो रहेछ, राष्ट्रपतिको दरबार पनि कब्जा हुँदो रहेछ। विद्रोहको त्यो स्वरूप हामी नेपालीहरूले पनि हेर्नुपर्ने हो। त्यसकारण यो चुनौती अहिलेको सरकारको लागि मात्रै होइन, यो शेरबहादुरजीले मात्रै गाली गरेर, अहिलेको सरकारलाई मात्रै गाली गरेर समस्याको समाधान भयो भनेर कुनै प्रतिपक्षका साथीहरूले यो कुरा सोच्नुहुन्छ भने त्यो अत्यन्त गलत मानसिकता हुन्छ, त्यो अत्यन्त गलत निष्कर्ष हुन्छ। यो म एकदम शालीन भाषामा यो आग्रह गर्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय मार्फत। किन, के कारणले श्रीलङ्का त्यहाँ पुग्यो, नेपाल त्यहाँ पुगिरहेको छैन? म एउटा अर्थशास्त्रको विद्यार्थीको नाताले, राजनीतिको पनि विद्यार्थीको नाताले म यो कुरामा ढुक्क छु कि नेपाल त्यतातिर गइराखेको छैन। यो म कुनै पनि अर्थशास्त्रीसँग, कुनै पनि नेताहरूसँग, बुद्धिजीवीहरूसँग छलफल गर्न तयार छु। सम्माननीय अध्यक्ष महोदय, नेपाल त्यतातिर गइराखेको छैन। हिजै नेपाल राष्ट्र ब्याङ्कले जुन आर्थिक तथ्य र तथ्याङ्कहरू जुन सार्वजनिक गरेको छ त्यसले पनि इन्करेजिङ ट्रेन्डलाई देखाएको छ। हिजोको मात्रै, जो आजको पेपरहरूमा आएको छ, त्यो हामी सबैलाई थाहा भएकै कुरा हो। तर के भन्दाखेरि सतर्कताको जरुरी छ। हामी कसैले कोभिडलाई मात्रै कारण देखाएर या रसिया र युक्रेनको वारलाई, युद्धलाई मात्रै कारण देखाएर पन्छिन खोज्यौँ भने त्यो मूर्खता हुन्छ, त्यो देशको प्रति गद्दारी, बेइमानी हुन्छ, विश्वासघात हुन्छ, मुलुक दुर्घटनामा जान्छ। त्यस कारणले सिक्नुपर्ने कुरा श्रीलङ्काबाट के सिक्ने, that is important. श्रीलङ्काबाट सिक्नु परेको छ र के सिक्ने त्यो चाहिँ नेपालको लागि आवश्यक छ। त्यो शेरबहादुर देउवाजीको लागि पनि आवश्यक छ, त्यो पूर्व प्रधानमन्त्री केपी ओलीको लागि पनि आवश्यक छ। त्यो शेरबहादुरजीको लागि मात्रै आवश्यक छैन, त्यो प्रचण्डको लागि मात्रै आवश्यक छैन। आज हामी चर्चा गर्दैछौँ बिआरआई, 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 बिआरआई प्रोजेक्टको चर्चा गर्दैछौँ, ऋणको बारेमा हामी चर्चा गर्दैछौँ। श्रीलङ्काको रङ इकोनोमिक पोलिसिजहरूले, श्रीलङ्काको गलत आर्थिक नीतिहरूले गर्दा, र यो 2 वर्षको कारणले मात्र होइन, कोभिड यता र यो मैले त्यो युरोपको वारले गर्दा मात्र होइन, निरन्तरको 2 दशकको श्रीलङ्काको रङ इकोनोमिक पोलिसिजले गर्दाखेरि श्रीलङ्काको आम व्याप्त, देशव्यापी व्याप्त भ्रष्टाचार र सरकारको मिसम्यानेजमेन्टले गर्दाखेरि र कमिसन तन्त्र परिवारवादले गर्दाखेरि यो पोलिटिकल इकोनोमिक्स मिक्स छ। Wrong economic policies supported by mismanagement, supported by corruption, supported by commission तन्त्र, जसलाई नेपाली भाषामा दलाल पुँजीवाद भन्ने गरिन्छ। खोज्नु पर्यो आज नेपालका कुन नेताहरूको गाडी कुन कमिसन एजेन्टले घेराबन्दी गरेको छ। 10 वर्षको इतिहास निकाल्नु पर्यो, खालि 1 वर्षको मात्रै निकालेर पुग्दैन, त्यसले तपाईँ सही निष्कर्षमा जानुहुन्न। त्यस कारणले ऋणको बारेमा नेपालले कस्ता किसिमको ऋण लिने, कस्ता किसिमको ऋण नलिने, यस बारेमा बहस नेपालभित्र हुनु पर्यो। अर्थशास्त्रीहरूको बिचमा, राज्य सञ्चालकहरूको बिचमा, मेजर पोलिटिकल फोर्सेसहरूको बिचमा डेट पोलिसीको बारेमा नेपालमा चाहिँ डिस्कसन हुनु पर्यो। त्यो चाहिँ श्रीलङ्काको त्यो हम्बनटोटा पोर्ट बन्दरगाह बनाउनु जरुरी थियो कि थिएन श्रीलङ्का के अरे चाइनाको ऋण लिएर? आज साबित भयो कि चाइनाको ऋण लिएर जुन हम्बनटोटा पोर्ट बनायो श्रीलङ्का, that was blunder. त्यो सरकारले गल्ती गर्यो, रङ इकोनोमिक पोलिसिज थियो। श्रीलङ्काको चाइनाको ऋण लिएर जसरी महेन्द्र राजापक्षले आफ्नो निर्वाचन क्षेत्रमा दोस्रो इन्टरनेसनल एयरपोर्ट बनायो, that was रङ, त्यो ब्लन्डर थियो, त्यो पुष्टि भयो यो इकोनोमिक पोलिसिज, जसले गर्दाखेरि 51 बिलियन युएस डलर ऋणमा आज नेपाल के अरे श्रीलङ्का फसिराखेको छ। त्यसकारण नेपालले हामी बिआरआई भनेर हुरुक्क हुने, एमसिसी भएर भनेर एकदम विरोध गर्न थाल्ने भन्ने होइन। चाहे त्यो एमसिसी होस्, चाहे त्यो बिआरआईको कुरा होस्, चाहे त्यो भारतबाट ल्याउने ऋणको कुरा होस्, अन्य कुनै पनि डोनर एजेन्सीहरूबाट या बाइलेटरल ट्राइलेटरल भोलि ऋण लिने कुरा सङ्घ संस्थाहरूसँग, देशहरूसँग नेपालले ऋण लिने हो भने के कस्तो ऋण लिने, कुन प्रोजेक्टमा लगाउने, त्यो प्रोजेक्टको प्रोग्नोसिस के छ, त्यहाँबाट रिटर्न आउँछ कि आउँदैन, ऋण लियो खाँदै गर्यो, ऋण लियो खाँदै गर्यो। त्यसले गर्दाखेरि श्रीलङ्काको हालत हुनुको पछाडि एउटा डेट सम्बन्धी पोलिसी टोटली रङ, कुनै खास एउटा मित्र राष्ट्रलाई खुसी पार्नको लागि र आफ्नो परिवारवादमा भ्रष्टाचारलाई बढावा दिनको लागि, आफ्नो परिवारलाई पाल्नको लागि, आफ्नो क्लिकलाई, एउटा पोलिटिकल क्लिक भन्छु म, बहुत खराब शब्द हो यो, तर पोलिटिक्समा यो युज हुँदो रहेछ, एउटा नेक्ससलाई, एउटा क्लिकलाई चाहिँ पाल्नको लागि श्रीलङ्का सरकारले त्यो डेट पोलिसीमा गयो। त्यसले गर्दाखेरि श्रीलङ्काको यो अवस्था हुन गएको छ। त्यसकारण हामीले पनि एउटा नयाँ एउटा शिक्षा त्यहाँबाट लिनुपर्ने हुन्छ। कृषिको सन्दर्भमा श्रीलङ्काले के गर्यो? ट्रेडिसनल जुन मल खाद उत्पादन गरेर नेपाल त्यहाँका कृषकहरूले उत्पादन गर्थे, ठ्याक्कै चाहिँ बजेट भाषणबाट त्यसलाई के अरे राष्ट्रपतिको अर्डिनेन्सबाट आदेशबाट पाउँदैन, मल खाद आयात गर्न पाइँदैन, सबै चाहिँ त्यो यो युरिया या डिपिए मल हुँदैन, केमिकल फर्टिलाइजर हुँदैन, अर्ग्यानिकमा जाऊ भनेर भनिदियो। न अर्ग्यानिक डेभलप हुन सक्यो, न बाहिरबाट मल आयो युरिया, एग्रिकल्चर चौपट भएर गयो। पब्लिक हेर्नुहोस् है, नेपालको सन्दर्भमा कति महत्त्वपूर्ण छ, केही व्यापारिक घरानालाई खुसी पार्नको लागि कति सान्दर्भिक छ, केही व्यापारिक घरानालाई खुसी पार्नको लागि डाइरेक्ट इन्कम ट्याक्स र डाइरेक्ट ट्याक्सलाई घटाइदियो श्रीलङ्का सरकारले। त्यसले गर्दाखेरि पब्लिक रेभेन्यू समाप्त भइसक्यो, रेभेन्यू खतम भइगयो। त्यसकारण हामी सोसल सेक्युरिटिजका कस्ता मोडालिटीमा जाने, पब्लिक रेभेन्यूलाई कसरी इन्क्रिज गर्ने, सरकारको ढिकुटी रित्तियो भने भोलि अवस्था त्यही हुन्छ। एउटा मेडिसिन हामी इम्पोर्ट गर्न सक्दैनौँ, अवस्था हुँदैन। फुड, मेडिसिन, पेट्रोलियम पदार्थ यो सारा हामी इम्पोर्ट गरेर ल्याइरहेका छौँ। त्यसकारण हामीले श्रीलङ्काबाट सिक्ने विप्रेसनलाई, रेमिटेन्सलाई, नेपाल जस्तै श्रीलङ्का पनि एउटा रेमिटेन्स इकोनोमी हो, एक मानेमा रेमिटेन्स इकोनोमी हो, तर त्यो रेमिटेन्सको बारेमा राम्रो उसको पोलिसी भएन, पर्यटनको बारेमा राम्रो पोलिसी भएन उसको। जब कोभिडले हान्यो त्यस पछाडि एउटा अल्टरनेटिभ टुरिज्मको एउटा रोडम्याप लिएर श्रीलङ्का सरकार जानु पर्थ्यो, त्यो हुन सकेन। त्यस कारणले यी कारणहरूले गर्दाखेरि श्रीलङ्का यो पोलिसीमा आयो र त्योभन्दा पनि ठुलो परिवारवाद मिसम्यानेजमेन्टले गर्दा आयो। यसबाट यो म सम्माननीय अध्यक्ष महोदय, म यही कुरा भन्न चाहन्छु कि नेपालको अहिलेको सरकारले जे इकोनोमिक पोलिसी लिएको छ that is correct, correct policy लिएको छ अहिले। यो म दावा गर्न चाहन्छु। प्रोडक्सन बढाउने, उत्पादन बढाउने, इम्पोर्ट घटाउने, एक्सपोर्ट बढाउने, एफडिआई ल्याउने जुन पोलिसी छ, रेमिटेन्सलाई फर्मल सेक्टरमा ल्याउने जुन पोलिसी छ, त्यो चाहिँ नेपाल सरकार इकोनोमिक पोलिसी सही छ। खालि नेपाल सरकारले हेर्नुपर्ने, आजको नेपाल सरकारले हेर्नुपर्ने र हिजो सरकार चलाएका नेताहरूले रिभ्यू गर्नुपर्ने कुरा के छ भने कहीँ हामी त्यही कमिसन एजेन्ट र दलाल नोकरशाही पुँजीवादको घेरामा हाम्रो केन्द्रीय कार्यालय त छैन भन्ने कुरा रिभ्यू गर्नुपर्ने जरुरी छ। त्यतातिर ध्यान दिउँ। सम्माननीय अध्यक्ष, धन्यवाद दिन चाहन्छु। समय।